गोरखा नगरपालिका खुल्ला आकाशमुनि कसैले पनि घरबारविहीन, बेवारिस एवं मनोरोगी भएर कष्टपूर्ण जीवनयापन गर्न नपर्ने नेपालकै पहिलो नगरपालिका घोषणा भएको छ। मानव सेवा आश्रमले विगत एक वर्षदेखि सडक मानवहरूको उद्धार, उपचार एवं पारिवारिक पुनर्मिलन गराउँदै आइरहेको र हाल कोही पनि सडकमा नरहेको तथा अब कोही सडकमा आए तत्काल व्यवस्थापन गर्ने तयारी पुरा गरी गोर्खालाई सहयोगापेक्षी सडकमानव मुक्त नगरपालिका घोषणा गरिएको छ। मानव सेवा आश्रमको स्थापना दिवसको अवसरमा गोर्खा नगरपालिका र मानव सेवा आश्रमले एक बृहत घोषणा कार्यक्रम नै आयोजना गरी गोर्खा नगरपालिकालाई नेपालकै पहिलो सहयोगापेक्षी सडकमानव मुक्त नगरपालिका घोषणा गरेको हो। मानव सेवा आश्रमको प्राङ्गणमा वृक्षारोपण गरी सुरुवात गरिएको र्याली गोर्खा बजार परिक्रमा पश्चात हरामटारीको मिराकल होटलमा पुगी औपचारिक घोषणा कार्यक्रममा परिणत भएको थियो। गोर्खा नगरपालिकाका मेयर राजन राज पन्तज्यूले गोर्खा सडक पेटीमा कोही पनि नरहेको र अब उपरान्त कसैले पनि एक सरो भोजन र एक छाक कपडाको अभावमा कष्टपूर्ण जीवनयापन गर्न नपर्ने र यसका लागि मानव सेवा आश्रम र नगरपालिका सदैव एकैसाथ काम गर्ने जनाउँदै गोर्खा नगरपालिकालाई खुल्ला आकाशमुनि रात बिताउन विवश, घरबारविहीन, बेवारिस, असहाय एवं मनोरोगी मुक्त नगरपालिका घोषणा गर्नुभयो।
जीवन शाश्वत चिन्तन साँचो जीवन निर्माण अभियान अन्तर्गत सञ्चालन भएको मानव सेवा आश्रमले गोर्खामा आफ्नो शाखाको स्थापना गरी यहाँका सडक पेटीमा कष्टकर जीवन व्यतीत गरिरहेका झन्डै 25 जनाको उद्धार गरी त्यसमध्ये सेवा पश्चात 10 जनालाई उनीहरूकै परिवारमा पुनर्स्थापना गरिसकेको तथा 15 जनालाई मानव सेवा आश्रमको मुख्य शाखा हेटौँडा तथा चितवनमा राखी सेवा पुर्याइरहेको कारण गोर्खा नगरपालिका क्षेत्रभित्र अहिले कोही पनि सडक एवं सडक पेटीमा मगन्ते जीवन यापन गर्ने व्यक्ति नभएको यथार्थतालाई स्वीकार्दै आगामी दिनमा गोर्खा नगरपालिका तथा मानव सेवा आश्रमको संयुक्त पहलमा यस कार्यलाई निरन्तरता दिने सहमति भए अनुसार गोर्खा नगरपालिका क्षेत्र सडक एवं सडक पेटीमा मगन्ते जीवन व्यतीत गर्नेहरू नभएको सडक मगन्ते मुक्त नगरको रूपमा परिणत भएको घोषणा गर्दछु। गोर्खा नगरपालिका क्षेत्रको सडकमा कष्टकर एवं पीडादायी जीवन निर्वाह गरिरहेका जो कोहीलाई देखे भेटेमा गोर्खा नगरपालिकालाई जानकारी गराउन तथा मानव सेवा आश्रममा पुर्याई सहयोग गरिदिन हुन समेत सम्बन्धित सरकारी एवं गैर सरकारी निकायलाई हार्दिक अनुरोध गर्दछु। निकट भविष्यमा गोर्खा जिल्लाका सम्बन्धित निकायहरूसँग आवश्यक छलफल एवं योजना बनाई सम्पूर्ण गोर्खा जिल्लालाई नै सडक मगन्ते मुक्त जिल्लाको रूपमा घोषणा गर्न समेत पहल गर्ने वचनबद्धता समेत व्यक्त गर्न चाहन्छु। मानव सेवा आश्रमले गरेको यो महान एवं पुनित कार्यमा गोर्खा नगरपालिकाको तर्फबाट सदैव हर तरहको सकारात्मक सहयोग रहिरहनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। धन्यवाद।
कार्यक्रमलाई सम्बोधन गर्दै मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीज्यूले मानव सेवा आश्रमको सेवालाई महसुस गरी गोर्खा नगरपालिकाले सहकार्यको लागि हात अघि बढाएको प्रति खुसी व्यक्त गर्दै गोर्खालाई मानवीयताको जिल्ला डिस्ट्रिक्ट अफ ह्युम्यानिटी निर्माणका लागि सबै गोर्खावासीलाई तयार हुन समेत आह्वान गर्नुभयो।
गराउनुहुने तपाई सम्पूर्ण अभिभावकहरूलाई तपाईहरुकै तालीको सहयोग लिएर म साधुवाद अर्पण गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले गर्न खोजेको एउटै प्रयास, हामीले मेयर साहबलाई अनुरोध गर्यौं, स्थापना दिवस मनाउँदैछौँ मेयर साहब, एउटा ऐतिहासिक क्षण छ। उहाँले हाम्रो थोरै मिठो भावनालाई उहाँले अत्यन्तै छोटो समयमै अनुभूति गर्नुभयो र सकारात्मक रूपबाट अगाडि बढिदिनु भयो। हामीले प्रमुख जिल्ला अधिकारीज्यूसँग सल्लाह गर्यौं, जिल्ला समन्वय समितिका संयोजकज्यू लगायत विभिन्न सङ्घ संस्थाका महत्त्वपूर्ण व्यक्तित्वहरू अनि वडाध्यक्षज्यूहरूसँग सल्लाह गर्यौं। सबैजनाको साथ र सहयोगबाट आज गोर्खा नगर सहयोगापेक्षी सडक मानव मुक्त नगर घोषणा हुँदैछ। हामीले गर्न खोजेको ठुलो कुरा होइन, small things can make big difference भनिन्छ। एउटा सानो प्रयासबाट पनि धेरै ठुलो कुरा हुन सक्छ भन्ने शाश्वत सत्यलाई आत्मसात गर्दै आज हामी अगाडि बढिराखेको छौँ। एउटा सानो प्रयासबाट के हुन्छ, म एकै मिनेटको एउटा दृष्टान्त यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। एउटा जङ्गलमा ठुलो आगलागी भयो। जङ्गलको राजा सिंहले आपतकालीन बैठक बोलायो। सबै जङ्गलका जनावरहरू बैठकमा आए, मिटिङ अगाडि बढ्यो। तर त्यही जङ्गलको एउटा सानो सदस्य भँगेरी मिटिङमा आएनन्।
जङ्गलको राजालाई अचम्म लाग्यो, भँगेरी कहाँ गइन्? मिटिङ बस्दै जाने क्रममा त्यही मिटिङ स्थल वरिपरि ओहोरदोहोरो गरेको देख्छिन् भँगेरी। जङ्गलको राजा सिंहले गाली गर्दै भन्छ, हे भँगेरी, तिमी मिटिङमा आउन पर्दैन, हेर त हाम्रो जङ्गल जलेर सखाप भयो, कहाँ बस्ने के खाने अत्तो पत्तो छैन, तर तिमी चाहिँ नाचेर ओहोरदोहोरो गरिराखेका छौ, मलाई त चित्त बुझेन, के हो तिम्रो चाला? त्यतिखेर त्यो भँगेरीले मुसुक्क मुस्कुराउँदै जङ्गलको राजा सिंहलाई भन्छिन्, तपाईँहरू यस जङ्गलका महत्त्वपूर्ण व्यक्तित्वहरू मिटिङ बसेर समस्याको समाधान गर्दै गर्नुहोला। म यो जङ्गलको एउटा सदस्य हो, परिवार हो, म खोलामा गएकी छु, ठुँडमा एक थोपो पानी च्यापेकी छु, अनि जहाँ आगो लागिराखेको छ त्यो आगो लागिराखेको ठाउँमा ल्याएर त्यो एक थोपा पानी खसाएकी छु। होला मैले खसाएको त्यो एक थोपा पानीले जङ्गलको पुरै आगो त ननिप्ला, तर त्यो एक थोपा पानी जहाँ खस्छ त्यहाँको त आगो निप्छ। मानव सेवा आश्रम अनि सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनले धेरै ठुलो कुरा गर्न सकेको छैन मेरा अभिभावकहरू। हामीले प्रयास गरेका छौँ कि यो देशमा भगवान बुद्ध जन्मेको देश भन्ने बेलामा हामी नाथै नाथको देश, गोरखनाथको देश, पशुपतिनाथले बास गरेको देश, मुक्तिनाथले बास गरेको देश, स्वयम्भूनाथले बास गरेको देश भनेर थाक्दैनौँ। तर आज नाथै नाथले बास गरेको देशमा आज एक छाक खान नपाएर, एक सरो कपडा लाउन नपाएर, बेवारिसे भएर, अनाथ भएर जसरी सहयोगापेक्षी अवस्थामा आमा बुवा दाजुभाइ दिदी बहिनीहरू जुन सडक पेटीमा बस्नु परेको छ, पीडा हुन्छ मेरा अभिभावकहरू। त्यही पीडा, त्यही भावनाबाट सुरुवात भयो मानव सेवा आश्रम र आज हामी मानव सेवा आश्रम गोर्खाको प्रथम वार्षिकोत्सव कार्यक्रममा छौँ अनि गोर्खा नगरपालिकालाई सहयोगापेक्षी सडक मानवमुक्त नगर घोषणा गर्दैछौँ। यसको आवश्यकता, यसका औचित्यका बारेमा मैले धेरै कुराहरू जानकारी गराउनु पर्दैन। हामी गोर्खा नगरवासी एउटा ऐतिहासिक जिल्लाका नगरवासी, त्यसै पनि हाम्रो एउटा इतिहास छ। आज तपाईँ सम्पूर्णको प्रयासमा अर्को एउटा इतिहास जोडिएको छ, एउटा इतिहास रचिएको छ कि अब हाम्रो गोर्खा नगरपालिका सहयोगापेक्षी सडक मानवमुक्त नगरपालिका बनेको छ। फेरि पनि म तपाईँहरूकै तालीको सापटी लिएर यहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु, शुभभावना राख्न चाहन्छु। हामीलाई विश्वास छ आज यो कार्यक्रममा यस जिल्लाकै अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू, प्रमुखज्यूहरू, राजनीतिक दलका महत्त्वपूर्ण व्यक्तित्वहरू, राष्ट्रसेवक दाजुभाइ दिदीबहिनीहरू अनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति छ। हामी मानवता प्रवर्धनका लागि तपाईँहरू सबैजना लागि परिरहनु भएको छ। हामी पनि यहाँहरूको साथमा छौँ। मानवतालाई असर पर्ने, मानवतालाई खलबल्याउने कुनै पनि किसिमका कार्यहरू हाम्रा गोर्खा नगरपालिकामा नहोस्। हामी त सहयोगापेक्षी सडक मानवमुक्त नगर मात्र होइन, हाम्रो त चाहना छ कि गोर्खा नगर अनि गोर्खा जिल्ला डिस्ट्रिक्ट अफ ह्युम्यानिटी, मानवताको जिल्ला, मानवताको सहर भनेर चिनिन सकियोस्। त्यसका लागि पक्कै पनि धेरै सूचकहरू जरुरी पर्छन्। हामीले साना साना कुराहरूमा ध्यान दिन जरुरी छ। अहिंसा हामी गोर्खावासीको मूल मन्त्र बन्नुपर्छ। हामी सम्पूर्ण गोर्खा नगरवासी स्वावलम्बी बन्नुपर्छ अनि टुट फुट गुट होइन, एकता हुनुपर्छ। मलाई लाग्छ यदि हामी सबैजनाले सङ्कल्प लिन सक्यौँ भने त्यो दिन पनि टाढा छैन, मानवताको जिल्ला गोर्खा भनेर हामीले गर्व गर्ने। त्यसका लागि तयार हुनुहुन्छ? हात उठेन। तयार हुनुहुन्छ? अलि दुईटै हात उठाइदिनु पर्यो। अब सबैले तयार छु भनेर हात हल्लाइदिनुहोस् न त, अनि म आफ्नो भावनालाई बिट मार्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। धेरै धेरै साधुवाद र धन्यवाद राख्दै विशेष गरी आज हाम्रो टाढा टाढाको जिल्लाबाट हामीलाई विशेष गरी उत्साहवर्धन गर्न आउनुहुने, अब केही दिनमै हामी पनि पोखरामा पनि, कास्कीको पोखरामा पनि औपचारिक रूपमा मानव सेवा आश्रमको सेवा सुरुवात हुँदैछ। हाम्रा अभिभावकज्यूहरू यहाँ देखिराखेको छु, मन अत्यन्तै हर्षित छ। केही समयमै हामी बुटवलमा पनि आश्रमको सेवा सुरुवात गर्दैछौँ। चितवनबाट आउनुहुने हाम्रा अभिभावक नारायण प्रसाद लखौटियाज्यू, ओम कणेलज्यू, आदरणीय दिदीज्यूहरू सबैजनालाई हृदयदेखि नै साधुवाद अर्पण गर्दै विशेष गरी आजको आयोजक र हाम्रो अभिभावकीय संस्था गोर्खा नगरपालिका, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, उद्योग वाणिज्य सङ्घ गोर्खा लगायत सम्पूर्ण सङ्घ संस्था, आदरणीय वडाध्यक्षज्यूहरू, तपाईँ सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण गर्दै जाँदा जाँदै भन्न चाहन्छु, तन स्वस्थ होस्, मन निर्मल होस्, स्वस्थ रहोस् भावना। तन स्वस्थ होस्, मन निर्मल होस्, स्वस्थ रहोस् भावना।
गोर्खा जिल्लावासी तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनीहरूको अझै बढी उन्नति होस्, प्रगति होस्, यही छ हामी मानवसेवी भाइ बहिनीको हार्दिक मङ्गलमय शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।
मानव सेवा आश्रम गोर्खा शाखाका अभिभावक परिवारका संयोजक शीतल काजी मास्केज्यूले आश्रमको गोर्खा शाखाका आय व्यय विवरण सार्वजनिक गर्नुभएको थियो। कुनै पनि बाह्य आइएनजिओहरूको सहयोग नलिकन नेपाल सरकार र परोपकारी नेपालीहरूको सहयोगबाट सञ्चालन भइरहेको मानव सेवा आश्रमलाई उहाँले आफ्नो गोर्खामा रहेको दुईवटा पेट्रोल पम्पबाट भएको मुनाफाको 5% वार्षिक रूपमा लेखा परीक्षण पश्चात आश्रमलाई सहयोग गर्ने प्रतिबद्धता समेत गर्नुभयो। करिब 600 जना गोर्खावासीहरूको उपस्थितिमा भएको कार्यक्रममा शुभभावना तथा कृतज्ञता ज्ञापन मन्तव्य राख्दै गोर्खा जिल्लाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतज्यूले सरकारले गर्न नसकिरहेको यस जटिल एवं पुनित कार्यलाई मानव सेवा आश्रमले गरिरहेको प्रति खुसी व्यक्त गर्दै यसलाई सकारात्मक रूपमा सहयोग पुर्याएकोमा गोर्खा नगरपालिकालाई धन्यवाद एवं सम्पूर्ण जिल्लावासीलाई बधाई ज्ञापन गर्नुभएको थियो।
गोर्खा नगरपालिकाको सहयोगमा मानव सेवा आश्रमले यो घोषणा गर्न सफल भएको छ। म आयोजकलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब हामीले जुन हिसाबले यो घोषणा गरेका छौँ, जुन हिसाबले यो प्रतिबद्धता व्यक्त गरेका छौँ, आगामी दिनमा यसलाई निरन्तरता प्रदान गर्दै अहिलेसम्म जसरी मानव सेवा आश्रमलाई सञ्चालन गर्नका लागि हामीले सहयोग जुटाइराखेका छौँ, हामीले हातमा हात मिलाइराखेका छौँ, साथमा साथ मिलाइराखेका छौँ, मुठीदानको माध्यमबाट होस् अथवा आफ्नो दक्ष अनुसार जुनसुकै किसिमको सहयोग गरेर होस्, हामीले यो सहयोग गरिराखेका छौँ। अबका दिनमा पनि हाम्रो सहयोग निरन्तर जारी राख्नुपर्नेछ, हाम्रो यो प्रतिबद्धतालाई कायम राख्नका निम्ति।
मानव सेवा आश्रमको गोर्खा शाखामा सेवा लिइरहेका छोरीहरूले नृत्य प्रस्तुत गरेका थिए। हरेक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको संविधानका धाराहरूले बताइरहँदा सडकपेटी, सार्वजनिक स्थलहरूमा एक गाँस भोजन र एकसरो कपडाकै अभावमा कष्टपूर्ण जीवनयापन गरिरहेका र दिनौँजसो सडक जीवनयापन गर्न बाध्य दिदीबहिनीहरू बलात्कृत हुने गरेको घटनाले लोककल्याणकारी राज्यको परिभाषा गर्नेहरूलाई गिज्याइरहेको मात्र छैन, समग्र देशको मानवीय संवेदनालाई समेत प्रस्ट्याइरहेको छ। कार्यक्रममा मानव सेवा आश्रमका कलाकार अभियन्ताहरूले यसै कुरालाई महसुस गरी सडक मानवहरूको यथार्थ अवस्था र उनीहरूप्रति आम मानिसले गर्ने गरेको व्यवहारलाई नाटकको माध्यमबाट चित्रण गरेका थिए। कार्यक्रममा बोल्नुहुँदै सहयोगापेक्षी सडकमानव मुक्त गोर्खा नगरपालिका घोषणा कार्यक्रमका प्रमुख अतिथि तथा मानव सेवा आश्रमका प्रमुख संरक्षक डाक्टर गोविन्द टन्डनज्यूले विश्वभरि नै सडक पेटीहरूमा सडक मानवहरू रहने गरेको र उनीहरूको व्यवस्थापन विश्वकै लागि चुनौतीको विषय बन्दै गइरहेको सन्दर्भमा गोर्खा नगरपालिकाले जुन कदम चाल्यो त्यो विश्वको लागि एक उदाहरण भएको बताउँदै मानव सेवा आश्रम गोर्खाकै लागि एक पर्यटकीय मन्दिर बन्ने विश्वास व्यक्त गर्नुभयो।
सबभन्दा पहिला त म आज गोर्खा नगरपालिकालाई सबभन्दा धेरै बधाई ज्ञापन गर्न चाहन्छु, किनभने मलाई लाग्छ विश्वमै कसैले नआँटेको काम गोर्खा जिल्लाबाट भएको छ। पहिलो कुरा त संसारमा जतिसुकै धनी देशहरू हुन् त्यहाँ सडकमा कष्टकर जीवन व्यतीत गरेका मानिसहरू यत्रतत्र देखिन्छन्, चाहे त्यो युरोप होस्, चाहे अमेरिका होस्, चाहे एसिया होस्। त्यसमा पनि नेपालमा अहिले हामीले प्रयत्न गरिरहेका थियौँ लामो समयदेखि, कमसेकम हेटौँडाबाट हामीले सुरुवात गरेका थियौँ, हेटौँडालाई गर्न सक्छौँ कि भनेर गर्दा त्यहाँ मानवताको सहरमा उहाँहरू अगाडि बढिरहनु भएको छ। सहयोगापेक्षी सडक मानवमुक्त नगरको रूपमा गोर्खाले जुन किसिमको वचनबद्धता जनाएर मानव सेवा आश्रमको तर्फबाट एकै वर्षमा यत्रो विधि यत्रो महत्त्वपूर्ण काम जुन हुन सक्यो, मलाई लाग्छ नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, सम्पूर्ण वडा अध्यक्ष सदस्यज्यूहरू र सम्पूर्ण नगरवासीहरू धन्यवादको पात्र हुनुहुन्छ।
कार्यक्रमको अन्त्यमा घोषणा कार्यक्रमका सभाध्यक्ष तथा गोर्खा नगरपालिकाका मेयर राजन राज पन्तज्यूले मानव सेवा आश्रमले एक वर्षको बीचमा गोर्खा शाखा विस्तार गरी सहयोगापेक्षी सडक मानव रहित गोर्खा नगरपालिका घोषणा कार्यक्रमसम्म आइपुग्दा जुन किसिमले मेहनत गर्यो त्यसप्रति कृतज्ञता व्यक्त गर्दै अबको यात्रा मानव सेवा आश्रम एक्लैले गर्नु नपर्ने प्रतिबद्धता व्यक्त गरे।
सुरुवाती भएको एक वर्षको अवधिमा सम्पन्न गरेर गोर्खा नगरपालिकालाई एउटा हिसाबले हिजो पृथ्वीनारायण शाहले राज्यको एकीकरण गरेर नेपाली भएर बाँच्न पाउँदै गरेको स्थितिलाई भोलिका दिनमा अझ देश देशावर र विश्वसम्म फैलाउनका लागि यो ढङ्गका सडकका मगन्ते, सडकमा रहेका विभिन्न उमेर समूहका व्यक्तिहरूलाई सडकबाट घरसम्म पुर्याउनका लागि एक वर्षसम्म जो मेहनत तपाईहरूले गर्नुभयो, आजबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो मेहनत भनेको आगामी दिनमा अगाडि बढाउने कुरामा केवल मानव सेवा आश्रमको मात्र रहने छैन, सिङ्गो गोर्खा नगरपालिकाको रहनेछ। यो प्रतिबद्धता म तपाईँहरूका बीचमा व्यक्त गर्न चाहन्छु।
यस परोपकारी कार्यले विश्वसामु गोर्खाको गरिमालाई थप उचाइमा पुर्याउने र गोर्खाको पर्यटन विकासको लागि समेत एक महत्त्वपूर्ण सूचक हुने बताउँदै आफ्नै कार्यकालभित्र मानव सेवा आश्रमको सुविधा सम्पन्न भवन निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अबको बाँकी 4 वर्ष अवधि जो मेरो नेतृत्वमा गोर्खा नगरपालिका रहन्छ, यो 4 वर्षको अवधिको बीचमा मानव सेवा आश्रमको सुविधा सम्पन्न भवन बनाएर त्यहाँ सडकमा रहेका बालबालिका र वृद्ध वृद्धालाई त्यहाँ पुनर्स्थापित गराउनका लागि मेरा तर्फबाट, गोर्खा नगरपालिकाका तर्फबाट पूर्ण प्रतिबद्धता यहाँहरूका बीचमा व्यक्त गर्न चाहन्छु। केवल घर भाडा तिर्ने कुरा त सामान्य कुरा हो भन्ने मलाई लाग्छ। त्यसलाई म सामान्य ढङ्गबाट हामीले भवन बनाउनु छ। सिङ्गो गोर्खालाई समन्वय समितिका प्रमुखज्यू यहाँ हुनुहुन्छ। गोर्खा नगरपालिकाले एउटा आँट र साहस प्रदर्शित गरेको छ। यो आँट र साहसहरू बाँकी 10वटा गाउँपालिकाका प्रमुखहरूलाई पनि राखेर त्यो साहस प्रदर्शित गर्न सकौँ र गोर्खाबाट एउटा सन्देश प्रवाह गर्न सकौँ। हिजोको हाम्रो ऐतिहासिक सम्बन्ध आजसम्म पनि कायम छ भन्ने ढङ्गबाट सबै नेपाल अधिराज्यभर 70वटा जिल्ला मार्फत हामी विश्वमा फैलाउन सक्ने एउटा वातावरणको तयार गरौँ। यसै अघि यहाँ सिडिओ साहबले भन्नुभएको छ, हामीले गोर्खालाई पर्यटकीय केन्द्र र पर्यटकीय नगर बनाउने, पर्यटकीय जिल्ला बनाउने एउटा लक्ष्य लिएका छौँ। जिल्ला समन्वय समितिको सबै पालिकाको पनि त्यही लक्ष्य छ। गोर्खामा पर्यटन बाहेक अरू कुनै उद्योगको विकासले गोर्खाको विकास सम्भव छैन, समृद्धि सम्भव छैन। यो हामी सबैको साझा एजेन्डा हो, समृद्धि।
मानव सेवा आश्रमले 2082 सालभित्र पुरै नेपाललाई नै कसैले पनि भोकै र नाङ्गै सडक पेटीहरूमा कष्टपूर्ण जीवनयापन गर्न नपर्ने अवस्थाको सिर्जना गर्ने गरी राष्ट्रव्यापी रूपमा घरबारविहीन, बेसहारा, असहाय एवं मनोरोगी मानवहरूको उद्धार, उपचार एवं पारिवारिक पुनर्मिलनको कार्यलाई अघि बढाइरहेको छ। मकवानपुर, चितवन, काठमाडौँ, ललितपुर, गोर्खा, लमजुङ, वीरगञ्ज, पर्सा, कास्की र रूपन्देहीमा समेत शाखा विस्तार गरी स्थापनाको 6 वर्षमा नै 800 जना भन्दा बढी सहयोगापेक्षी मानवहरूको सेवा गरिरहेको यस आश्रमले अब तत्काल हेटौडा, चितवन, लमजुङ र पर्सालाई सडक मानव रहित जिल्ला घोषणा गर्ने तयारी गरेको छ। भगवान बुद्धको जन्मभूमि, आराध्य देव भगवान पशुपतिनाथले वास गरेको पवित्र भूमि, नाथै नाथको देश नेपालमा जन्मिएर पनि आखिर कहिलेसम्म यस किसिमबाट खुल्ला आकाशमुनि कष्टपूर्ण जीवनयापन गर्नुपर्ने हो? मानव सेवा आश्रमले लिएको यस पवित्र मानवीय सेवाको लक्ष्यलाई पूरा गर्न सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्ने हो भने यो कुनै कठिन कार्य हुने थिएन। आउँ सबै सत्सङ्कल्पका साथ जुटौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाऔँ।